यो शब्द स्रोतको रूपमा रहेका तत्सम, तद्भव र आगन्तुक शब्दहरू पहिचान गर्नका लागि हामी यो भिडियो मार्फत तपाईहरू समक्ष प्रस्तुत भएका छौँ। विशेष गरी यो विद्यार्थीहरूले अलिकति बढी कठिनाई महसुस गरेको प्रश्न रहेको छ र कक्षा 9 देखि कक्षा 12 सम्म र शिक्षकको प्रतियोगितात्मक परीक्षामा पनि यो चाहिँ महत्त्वपूर्ण विषयको रूपमा रहेको छ। नेपाली भाषाको जननी भाषा संस्कृत भाषा भएकाले भाषाको प्रभाव स्वरूप नेपाली भाषामा संस्कृत भाषाका धेरै शब्दहरू छन्। त्यसरी नै कतिपय शब्दहरू रूप बदलिएर नेपाली भाषामा आएका छन् भने कतिपय शब्दहरू विभिन्न राष्ट्रिय भाषाका साथै विदेशी भाषाबाट पनि नेपाली भाषामा भित्रिएका छन्। त्यही तथ्यका आधारमा नेपाली भाषाका शब्द स्रोतका रूपमा रहेका तत्सम, तद्भव र आगन्तुक शब्दहरूलाई लिन सकिन्छ र यिनै शब्द स्रोतको यहाँ हामीले चर्चा गर्न गइरहेका छौँ। तत्सम शब्द शाब्दिक रूपमा तत् भनेको त्यो र सम भनेको समान भन्ने बुझिन्छ। यसरी तत्सम शब्द भन्नाले संस्कृत भाषाबाट नेपाली भाषामा शब्दहरू आउने क्रममा कुनै पनि रूप नबदलिकन जस्ताको तस्तै आउने शब्दहरूलाई हामीहरूले तत्सम शब्दको रूपमा बुझ्नुपर्छ र बुझिन्छ। र नेपाली भाषा संस्कृत भाषाबाट आएको हुनाले संस्कृत भाषाको प्रभाव नेपाली भाषामा स्वाभाविक रूपमा पर्नु स्वाभाविक देखिन्छ। त्यही कारणले गर्दा पनि अधिकांश शब्दहरू संस्कृत भाषाबाट तत्सम भाषा शब्दको रूपमा नेपाली भाषामा आएका छन्। र यी तत्सम शब्दहरू पहिचान गर्ने आधार के के हुन् त भन्ने सवालमा सबभन्दा पहिला नम्बर 1 य, अण, मोटो स, पेर्चिरे स, क्ष, त्र, ज्ञा अक्षर भएका शब्दहरू तत्सम शब्दहरू हुन् भनेर भनिन्छ। उदाहरणको लागि हामीले यहाँ केही उदाहरणहरू प्रस्तुत गरेका छौँ। पञ्चामृत, कञ्चन, सञ्जय, वञ्चित, लक्षण, कण, शोषण, दण्ड, घण्टा, पोषण, शोभा, प्रशंसा, शङ्कर, शाश्वत, शिक्षित, कृष्ण, षड्यन्त्र, आषाढ, ओष्ठ, शोषण, अक्षता, पक्ष, क्षेत्र, पक्षपाती, क्षर, अक्ष, त्रिभुज, त्रिशूल, पत्र, नेत्र, ज्ञान, ज्ञानी, विज्ञापन, आज्ञा, विज्ञा आदि। नेपाली भाषामा यसरी यहाँ अण, स, स, क्ष, त र ज्ञाबाट धेरै शब्दहरू आएका छन्, तिनीहरूलाई तत्सम शब्द भनिएको छ। त्यसरी नै नम्बर 2 मा श्र लागेका शब्दहरू जस्तै श्रीमान, श्रीवृद्धि, श्रद्धेय, श्रद्धालु, आश्रय, श्रवण, श्रावण आदि। नम्बर 3 मा री अथवा ऋकार लागेका शब्दहरू ऋतु, ऋचा, ऋषि, ऋणी, कीर्ति, कार्य, स्वर्गीय आदि। नम्बर 4 विसर्ग लागेका शब्दहरू प्राय, प्रायस, अत, अन्तत, दुःख, मूलत, कर्मस, प्रायस आदि। र संयुक्ताक्षरी शब्दहरू, संयुक्त अक्षर भएका शब्दहरू जस्तै विद्या, युद्ध, तत्त्व, भत्ता, उद्देश्य आदि। यी धेरै शब्दहरू यहाँ हामीले केही उदाहरणको रूपमा केही शब्दहरू मात्रै प्रस्तुत गरेको हो। यस्ता धेरै शब्दहरू तपाईँको चाहिँ नि तत्सम शब्दको रूपमा हामीले चिन्नुपर्ने हुन्छ। त्यसरी नै शिरबिन्दु लागेका शब्दहरू संसार, संरचना, संयोग, संहार, संवाद, अंश, वंश, संरचना, प्रशंसा आदि। नम्बर 7 मा पञ्चम वर्ण प्रयोग भएका शब्दहरू जस्तै शङ्ख, पञ्च, पुञ्ज, खण्ड, शङ्कर, घन्टी, दन्त, मन्द, भूकम्प, सम्बन्ध आदि। त्यसरी नै 8 नम्बरमा रेप लागेका शब्दहरू पनि तत्सम शब्दहरू छन्, तर त्यो रेपभन्दा अगाडि दीर्घ भएका शब्दहरू, रेपभन्दा अगाडि दीर्घ भएका शब्दहरू यहाँ उदाहरणको रूपमा प्रस्तुत हामीले गरेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ कीर्ति, सूर्य, सौन्दर्य, पूर्ण, चूर्ण, माधुर्य आदि जस्ता शब्दहरू हामीले उदाहरणको रूपमा यहाँ प्रस्तुत गऱ्यौँ। धेरै हामीले केही उदाहरण मात्र यहाँ प्रस्तुत गरेका छौँ। यस्ता धेरै शब्दहरू तत्सम शब्दको रूपमा चिन्न सकिन्छ। 9मा व लेखिएका तर उच्चारण ब हुने शब्दहरू, जस्तै लेख्ने बेलामा व लेखिने तर उच्चारण ब हुने, विद्या, विद्यार्थी, वायु, विशाल, विज्ञान, वातावरण, विषय, विष आदि। यसरी नै नम्बर 10मा शब्दको अन्त्यमा ती, थी, टी, धी, नि, भी, we, me, इणी, ची, मी, ली आदि आउने अव्यय बाहेकका है, अव्यय बाहेकका नामपदहरू जस्तै मती, अतिथि, कोटी, विधि, ध्वनि, भूमि, कवि, सुरभि, मणि, रुचि, त्यसरी नै तपाईँको चाहिँ नि रश्मि, वली, अञ्जली जस्ता शब्दहरू पनि तत्सम शब्दको रूपमा हामीले चिन्न सकिन्छ। र 11मा सुरुमा दीर्घ उकार र इकार लागेका शब्दहरू पनि तत्सम शब्दहरू हुन्। यहाँ उदाहरणको रूपमा भूमि, भूत, पूजा, धूप, वीर, शीतल, ईश्वर, नीति आदि। 12मा अति, अधि, अभि, अनु, प्रति, परि, उप, अनु, कु, सु, निर, निस आदि उपसर्ग लागेका शब्दहरू, शब्दको अगाडि, मूल शब्दको अगाडि उपसर्गको रूपमा लागेका शब्दहरू जस्तै अतिरिक्त, अधिराज्य, अभिमान, अनुरोध, प्रतिकार, परिभाषा, तपाईँको चाहिँ परिभाषा, उपयोग, प्रतिकार, परिभाषा, उपयोग, कुपात्र, सुयोग, निर्माण, निश्चय जस्ता शब्दहरू पनि तत्सम शब्दको रूपमा रहेका छन्। यो उदाहरणमा प्रतिकार भन्ने शब्द यहाँ दोहोरिएको रहेछ। यसरी यी शब्दहरूलाई हामीले तत्सम शब्दको रूपमा चिन्न सकिन्छ। हामीले तत्सम शब्द चिन्ने क्रममा यी कुराहरूलाई बढी ख्याल गर्नु पर्यो। अब 13औं नम्बरमा के नियम छ भने सन्धि प्रक्रियाबाट निर्माण भएका प्रायःजसो शब्दहरू, धेरैजसो शब्दहरू पनि तत्सम शब्दको रूपमा हामीले चिन्न सकिन्छ। विद्यार्थी, चन्द्रोदय, जन्मोत्सव, महर्षि, जगन्नाथ, जगदीश, महेश आदि। त्यसरी नै 14 नम्बरमा अक, अन, अनिय, इय, इन, इक, इत, तव्य, तम, मय, वान जस्ता प्रत्यय लागेका शब्दहरू पनि तत्सम शब्दहरू हुन्। जस्तै दर्शक, दर्शन, स्मरणीय, आत्मीय, प्राचीन, शैक्षिक, सौन्दर्य, गन्तव्य, लघुतम, मातृत्व, प्रतिभावान आदि शब्दहरूलाई हामीले लिन सक्दछौँ। यी नियमहरूलाई यहाँहरूले ख्याल गर्नुहुनेछ भन्ने आशा छ। अब हामी तद्भव शब्दमा गयौँ। शाब्दिक रूपमा तत् भनेको त्यो र भव भनेको हुने मिलेर बनेको यो तद्भव शब्द। त्यो हुने को मतलब अर्थ परिवर्तन हुने भन्ने बुझिन्छ। संस्कृत भाषाबाट रूप परिवर्तन भई नेपाली भाषामा आएका शब्दहरूलाई तद्भव शब्द भनेर चिनिन्छ र चिन्नुपर्ने हुन्छ। अब ती तद्भव शब्दहरू कसरी पहिचान गर्ने भन्ने सवालमा नम्बर 1 चन्द्रबिन्दु लागेका शब्दहरू तद्भव शब्दहरू हुन्, जस्तै बाँस, हाँस, आँसु, पाँच, बाँसुरी, बाँदर आदि। त्यसरी नै यो तत्सम शब्दमा मोटो स र पेर्चिरी स प्रयोग हुन्छ भने तद्भव शब्दमा पातालो स प्रयोग हुन्छ। असार, साउन, पुस, सय, सेतो, किसान, मङ्सिर जस्ता पातालो स प्रयोग भएका धेरै शब्दहरू छन् जुन तद्भव शब्दहरू हुन्। त्यसरी नै सबै तद्भव शब्दमा ब लेखिन्छ। ब बहिनी, बिरालो, बेथा, बेहुलो, बुढो, बुढी, बिखालु, बिउ जस्ता शब्दहरू तद्भव शब्दको रूपमा रहेका छन्। र यो चन्द्रबिन्दु लागेका पातालो सबाट स प्रयोग भएका शब्दहरूलाई हामीले ख्याल गर्नुपर्ने देखिन्छ। 4 नम्बरमा तत्सम शब्दको य, बुढो य भनिन्छ नि, य तद्भव शब्दभन्दा ज भएको हुन्छ। जस्तै यजमान तत्सम शब्द हो भने त्यो तद्भव शब्दमा जजमान भएको छ। यमराज तत्सम शब्द हो भने तद्भव शब्दमा जेमराज भएको छ। त्यसरी नै कार्य तत्सम शब्द हो तर त्यो काज भएर तत्सम तद्भव भएको छ। ज्येष्ठबाट जेठ, योगीबाट जोगी, युगबाट जुग, जस्ता धेरै शब्दहरू नेपाली शब्दकोशमा पाउन सकिन्छ। त्यसरी नै संस्कृतबाट प्राकृत तद्भव भएका शब्दहरू जस्तै कर्णबाट कान, कर्मबाट काम, धर्मबाट धाम, तिक्तबाट तितो, मिष्टबाट मिठो, दुग्धबाट दुध, ओष्ठ्यबाट ओठ, मित्रबाट मित जस्ता शब्दहरू जुन छन् यी शब्दहरू तद्भव शब्दहरू हुन्। अब हामी आगन्तुक शब्दमा आइपुगेका छौँ। यो आगन्तुक भनेको पाहुना भन्ने अर्थ हुन्छ। भाषाको सन्दर्भमा एउटा भाषाबाट अर्को शब्दमा, अर्को भाषामा आएका शब्द भन्ने अर्थमा आगन्तुक शब्दलाई लिइन्छ। यसरी नेपाली भाषाको जननी भाषा संस्कृत बाहेकका अन्य भाषाहरू जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय भाषाहरू छन् ती भाषाहरूबाट पनि नेपाली भाषामा धेरै शब्दहरू आएका छन्। ती शब्दहरूलाई हामीले आगन्तुक शब्दको रूपमा चिन्छौँ र ती आगन्तुक शब्दहरूलाई पनि हामीले अत्यन्त ख्याल गर्नुपर्ने हुन्छ। जुन परीक्षामा कहिले तत्सम र आगन्तुक पहिचान गर भनेर सोधेको हुन्छ भने कहिले तद्भव र आगन्तुक भनेको हुन्छ। यो अर्थबाट हामीले हेर्न सकिन्छ। तपाईँको चाहिँ नि यो नेवारी भाषाबाट आएको झ्याल, खापा, सुकुल, लाखे, क्वाटी, चाकु, खर्पन, ढेवा, बुइङ्गल, कौसी आदि शब्दहरू छन्। त्यसरी नै गुरुङ भाषाबाट आएका शब्दहरू राडी, धुम, रोदी, थुन्से। त्यसरी नै मैथिली भाषाबाट आएका शब्दहरू पटुवा, ढाँट, पैनी आदि शब्दहरू छन् भने तामाङ भाषाबाट आएका शब्दहरू जस्तै सेलो, डम्फु जस्ता शब्दहरू, अझ धेरै शब्दहरू नेपाली भाषामा अन्य भाषाबाट आएका छन्। ती शब्दहरूलाई हामीले विशेष गरी ख्याल नै गर्नुपर्छ, अलिकति बढी ध्यान नै दिएर हेर्नुपर्छ र मात्र हामीलाई याद गर्न र परीक्षामा त्यसलाई प्रस्तुत गर्न सजिलो हुन्छ। जुन कुराहरू हामीले नेवारी भाषाबाट, गुरुङ भाषाबाट, मैथिली भाषाबाट, तामाङ भाषाबाट आएका विभिन्न शब्दहरू यहाँ प्रस्तुत गऱ्यौँ। त्यसरी नै किराँत भाषाबाट आएका शब्दहरू मुन्धुम, याक्सा, लिम्बू जस्ता धेरै शब्दहरू नेपाली भाषामा आएका छन्। त्यसरी नै भोटे तिब्बती भाषाबाट आएका शब्दहरू पनि आगन्तुक शब्दको रूपमा नेपाली भाषामा प्रयोग हुन्छन्। लामा, दोचा, लमी, जिम्बू, डाँफे, बक्खु आदि अरू धेरै शब्दहरू छन्। त्यसरी नै अङ्ग्रेजीबाट आएका शब्दहरू motor, radio, television, coat, tie जस्ता धेरै शब्दहरू नेपाली भाषामा आएका छन्। जुन कुराहरू हामीले अत्यन्त बढी हेर्नुपर्ने हुन्छ यो अङ्ग्रेजी भाषाबाट आएका शब्दहरू, किनभने अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा भएको कारणले स्वाभाविक रूपमा नेपाली भाषामा धेरै शब्दहरू अङ्ग्रेजी भाषाबाट आएको देखिन्छ। त्यसरी नै अरबीबाट आएका शब्दहरू पनि छन्, जस्तै जागिर, कर्जा, जासुस, मालिक, जहाज, ऐन, अखबार, फैसला, कदर, साहेब, हाकिम, इन्साफ, इनाम जस्ता शब्दहरू अरबीबाट आएका शब्दहरू हुन्। त्यसरी नै फारसीबाट आएका शब्दहरू जस्तै जागिर, जमिन, सरकार, गुलाब, अन्दाज, जहान, सरदार, कवाज, कागज जस्ता शब्दहरू पनि फारसी भाषाबाट पनि आएको हामीले पाउँछौँ। र यसका अतिरिक्त चिनिया भाषाबाट पनि नेपाली भाषामा धेरै शब्दहरू आगन्तुक शब्दको रूपमा आएका छन्। जापानिज भाषाबाट पनि आएका छन्। ती शब्दहरूलाई पनि हामीले यहाँ ख्याल गर्नुपर्ने हुन्छ। आदरणीय साथीहरू, आज हामी यो शब्द स्रोतको रूपमा रहेका तत्सम, तद्भव र आगन्तुक शब्दहरूलाई चिन्नका लागि, पहिचान गर्नका लागि यहाँहरूलाई सजिलो होस् भनेर यो भिडियो प्रस्तुत गरेका छौँ। अब हामीले त्यसरी नै अन्य धेरै नेपाली व्याकरणसँग सम्बद्ध धेरै चाहिँ नि भिडियोहरू लिएर यहाँहरूको सम्मुख प्रस्तुत हुनेछौँ। यो भिडियो हेरेर यहाँहरूले तपाईँको लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु भयो भने पक्कै पनि अझ थप ऊर्जाका साथ हामीले नयाँ भिडियोहरू लिएर यहाँहरू सामु प्रस्तुत हुनेछौँ। साथै हाम्रो यो दुर्गा इन्फो युट्युब च्यानलले तपाईँको लोकसेवा आयोग, शिक्षा सेवा आयोग, सैन्य परीक्षासँग सम्बन्धित अनि विशेषतः माध्यमिक तहका म्याथमेटिक्ससँग सम्बन्धित धेरै सामग्रीहरू लिएर हामी प्रस्तुत हुने, आगामी दिनमा अझ सशक्त ढङ्गबाट यहाँहरूको सामु आउने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र यहाँहरूले हामीलाई थप माया र ऊर्जा प्रदान गर्नुहुनेछ भन्ने आशा र अपेक्षा समेत हामी लिन चाहन्छौँ, लिन्छौँ भन्दै यहाँहरूको कमेन्टको आधारमा हामीले थुप्रै सामग्रीहरू प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियो हेरेर तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि तपाईहरूले हाम्रो च्यानलसँग जोडिरहनु भएको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र थप ऊर्जा हामीलाई प्रदान गर्नुहुनेछ भन्ने आशा राखेका छौँ भन्दै आजको यो भिडियोबाट यहाँहरू समक्ष यसमा रहेका केही कमी कमजोरीहरू हुन सक्छन्। यो सामग्री नै पूर्ण सामग्री हो भन्ने नठान्नुहोला। तथापि तत्सम तद्भव र आगन्तुक शब्दहरू पहिचान गर्न यसले केही तपाईहरूलाई मार्गदर्शन गर्नेछ भन्ने आशा अपेक्षा गरेका छौँ र देखिएका केही कमी कमजोरी रहेछन् भने औँलाइदिएर हामीलाई कमेन्ट गरिदिनु हुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ भन्दै आजको यो भिडियोबाट हामी बिदा चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको शैक्षिक यात्रा अझ अग्रगामी होस्। नमस्कार, धन्यवाद।